नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ जियोलोजीको हामी च्याप्टर 8 मा रहेको जुन चाहिँ classification of rock, classification system of rock थियो, त्यसको टाइप्स चारवटा टाइप्सहरू थियो, जुन चाहिँ हाम्रो रक मास क्लासिफिकेसन भनेको Terzaghi rock mass classification, RQD, rock quality designation index, rock mass rating system र रक टनेलिङ क्वालिटी इन्डेक्स है। त्यसको बारेमा हामी यसको बारेमा दुईवटाको बारेमा हामीले अगाडिको भिडियोमा डिस्कस गरेका छौँ भने आज चाहिँ हामी अब चौथो rock tunnelling quality index R Q value, यसलाई चाहिँ हामीले क्यू भ्यालु पनि भन्छौँ, यसको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो determination of rock mass characteristics and tunnel support requirement है। जस्तो हाम्रो यसले चाहिँ डिटरमाइन गर्छ भनेको रक मासको क्यारेक्टरिस्टिक्स र टनेल सपोर्ट है, के के रिक्वायरमेन्ट हुन्छ त्यसको चाहिँ हामी डिटर्मिनेसन गर्न सक्छौँ यसबाट। क्यू भनेको क्यू भ्यालु, यसलाई क्यू भ्यालु पनि भनिन्छ। क्यू भनेको RQD divide by JN into JR divide by JA into JW divide by SRF है। यो भनेको RQD divide by JN, यो भनेको चाहिँ हाम्रो रिप्रेजेन्ट ब्लक साइज है, जुनले चाहिँ हाम्रो ब्लक साइजलाई रिप्रेजेन्ट गर्छ। यसले चाहिँ भनेको हाम्रो JR by JA चाहिँ हाम्रो सियर स्ट्रेन्थ है, जुन चाहिँ हाम्रो JR by JA भनेको सियर स्ट्रेन्थ हो। र हाम्रो JW by SRF भनेको रिप्रेजेन्ट नेचर अफ रक है, कस्तो नेचर छ रकको चाहिँ, कस्तो नेचर छ भन्ने कुरा चाहिँ हाम्रो रिप्रेजेन्ट गर्छ। यो भनेको हाम्रो महत्त्वपूर्ण अब उसको न्युमेरिकलको लागि चाहिँ महत्त्वपूर्ण फर्मुला हो, यो चाहिँ जानिराख्नुला। अब the numerical value of index Q varies 0.001 to 1000सम्म चाहिँ भेराइज गर्छ अरे। जसो क्लास दिएको छ, क्यू भ्यालु रेन्ज दिएको छ र रकको क्वालिटी कस्तो हुन्छ भनेर यता दिएको छ। अब हाम्रो क्लास ए है, A A A B C D E F G छ। हाम्रो जी क्लासको हाम्रो रक चाहिँ क्यू भ्यालु रेन्ज भनेको 0.001 देखि 0.01 भयो भने हाम्रो एक्सपेरिमेन्टल्ली पोर हुन्छ। र हाम्रो एफ क्लासको रक 0.01 देखि 0.1 को बिचमा चाहिँ हाम्रो लाइ गर्छ भने एक्सट्रिमली पोर हुन्छ। ई क्याटागोरीको हाम्रो रक छ भने 0.1 देखि 1सम्म यो चाहिँ हाम्रो भेरी पोर हुन्छ। अब हाम्रो डी क्याटागोरीको रकले 1 देखि 4को रेन्जमा लाइ गर्छ भने हामीले यसलाई चाहिँ हामी पोर भन्न सक्छौँ। सीमा चाहिँ हामी 4 to 10 को बिचमा रेन्जमा लाइ गर्छ भने त्यसलाई चाहिँ हामी फेयर रक भन्छौँ। र बी चाहिँ जुन चाहिँ 10 देखि 40 को बिचमा लाइ गर्छ भने जुन चाहिँ हाम्रो क्यू भ्यालु रेन्ज, यो चाहिँ हाम्रो सबै क्यू भ्यालु रेन्ज हो, 10 देखि 40 छ भने गुड हुन्छ। र एकै क्याटेगोरीमा 40 देखि 100 छ भने, ए 100 छ भने भेरी गुड हुन्छ। र एमै 100 देखि 400 छ भने एक्सट्रिमली गुड र एमा हाम्रो 400 देखि 1000 छ भने एक्सेप्सनल्ली गुड हुन्छ। जुन चाहिँ हाम्रो the numerical value of Q रेन्जको, Q varies रेन्जको 0.01 देखि 1000सम्म चाहिँ हुन्छ भनेको छ। यो चाहिँ हामीले यसरी क्लासिफाई गर्न सक्छौँ। Rock tunnelling quality index Q value using गरेर चाहिँ हामीले यसरी रकको मास क्लासिफिकेसन चाहिँ डिफाइन गर्न सक्छौँ। Thank you for watching video and you subscribe my YouTube channel. Thank you.